आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा पोख्रेबुङ चामोङ 15 नम्बर समष्टि अन्तर्गत आज कमिटी गठन गरी केन्द्रीय समिति अध्यक्ष विनय तामाङको बाहुलीबाट उक्त कार्यालयको उद्घाटन गरिएको जानकारी प्राप्त गरिएको छ।
कस्तो प्रकारले कार्य गर्नुहुन्छ?
विशेष त आज जुन अध्यक्षज्यूले मलाई एउटा नयाँ भार सुम्पिनु भएको छ, उहाँको नयाँ सोच र नयाँ विचारले सायदै मलाई केही गर्छ भन्ने एउटा उहाँको विचारले गर्दा नै मलाई आज यो पदभार दिनु सुम्पिनु भएको होला। र जुन चाहिँ विश्वास र एउटा आस्थाले पोख्रेबुङ चामोङ समष्टिलाई एउटा सुदृढीकरण र अझै नयाँ राम्रो बनाउनको लागि जुन चाहिँ उहाँले मलाई पदभार सुम्पिनु भएको छ, म मेरो जुन चाहिँ एउटा अहिले नयाँ बनिएको टिम छ उहाँहरूसँग म जति सक्दो मेरो आफ्नो शक्ति लगाएर हुन्छ या के गरेर हुन्छ उहाँहरूको सबै टिमको सरसल्लाहसँग म फेरि हाम्रो पोख्रेबुङ चामोङ समष्टिलाई फेरि म नयाँ बनाउने कोसिस गर्छु। जुन चाहिँ मलाई यहाँ 3 महिनाको म्याद दिएको छ, यतिभरिमा मेरो आफ्नो जुन चाहिँ छ एउटा सर्कल छ, जुन चाहिँ जे छ जहाँनिर अहिलेसम्म चुप्प लागेर बसेको मान्छेहरू छ, जसले अहिले राम्रोसँगले कन्भिन्स भएको छैन, उहाँहरू सबैसँग म बात गरेर एउटा फेरि म नयाँ पोख्रेबुङ चामोङ समष्टि बनाउने एउटा मैले सोच पनि राखेको छु र आउँदो दिनमा सबै मेरो टिमले मलाई सहयोग गर्छ भन्ने आशा राखेको छु।
केन्द्रीय समितिले आउने यो नयाँ सङ्गठनबाट तपाईँले आउने दिनमा के आस्था राख्नु भएको छ?
विशेष गरेर यो पोख्रेबुङ चामोङ जुन समष्टि थियो, यो समष्टि विघटन भएर आज मात्रै यो पूर्ण रूपले एउटा समष्टि गठन गरिएको छ। र विशेष गरेर अब यो विघटन गरे पश्चात निकै हाम्रो पार्टीमा शिथिलता आएको थियो र मलाई म के आशा राख्न चाहन्छु भने जति पनि हाम्रो समर्थकहरू अघिदेखि नै गोर्खा जनमुक्ति मोर्चालाई माया गरेर हाम्रो यो झन्डालाई माया गरेर बस्ने जति पनि हाम्रो समर्थकहरू थिए उहाँहरू अलमल्ल परेर बसिरहेका थिए। र अब म के आशा गर्छु भने कि आज जुन एउटा पूर्ण रूपले एउटा समष्टि कमिटी गठन गरियो, यो कमिटीको विभिन्न पदाधिकारीहरूको पनि चयन गरिएको छ र प्रत्येक पदाधिकारीले आफ्नो पदको सदुपयोग गर्दै अब गाउँ गाउँमा पसेर उहाँहरूलाई सङ्गठनबारे, सङ्गठनको सोचबारे र आउने दिनको समस्याहरू हामीमाथि के कसो छ त्यो विषयहरूमा उहाँहरूले जानकारी गराउनेछ अनि सङ्गठनलाई अझै दरिलो बनाएर लानेछ भन्ने म आशा गर्छु। विशेष गरेर आज हाम्रो अगाडि आउँदै गरेको चुनौतीहरूमा हामीले जुन देखिरहेका छौँ त्यो एउटा एनआरसी हो है। यो एनआरसीले गर्दै आसाममा धेरै 1 लाखभन्दा 19 लाख मानिसहरू एनआरसीबाट वञ्चित भएका छ र त्यो हिजो अस्ति केन्द्र सरकारले जुन तरिकाले एउटा नोटिफिकेसन आउट गरेको छ त्यो नोटिफिकेसन अनुसार यो अब चाँडै नै यो जुन चाहिँ एनआरसी छ, एनआरसी चाहिँ उहाँहरूले डोर टु डोर यो सर्वे गरेर चाहिँ अब गर्ने भन्ने छ। र जसरी हाम्रो यो भारत देशको नागरिक भए तापनि धेरै गोर्खा सन्तानहरू त्यो एनआरसीदेखि वञ्चित भएर विदेशीको लाञ्छना उहाँहरूमाथि लागिरहेछ। आसाममा हामी भ्रमण गर्न गएका थियौँ, धेरै त्यस्तो व्यक्तिहरू हामीले भेट्यौँ र त्यही नौबत, त्यही प्रकारको अवस्था चाहिँ आज यो पहाड हाम्रो यस क्षेत्रमा, पहाडी क्षेत्रमा पनि नआओस्, आउनु नपरोस् भन्ने उद्देश्यले हामीले अघिबाट नै यो विषयहरूमा हाम्रो गाउँ बस्तीका सोझा साझा साधारण जनतालाई चाहिँ अवगत गराएर त्यसको लागि हामी अघि बढ्नुपर्छ, त्यसको लागि हामी प्रिपरेसन लिनुपर्छ। यो कुराहरू पनि बुझाउने जिम्मेवारी पनि आजको यो समष्टि कमिटीको मलाई लाग्छ। अनि त्यो सँगसँगै पर्जापट्टाको इस्युहरू छ। हामी कमानमा बसोबासो गर्ने धेरै व्यक्तिहरू छ। अहिले के अरे सरकारको आँकडा अनुसार मात्रै 81.2% मान्छे हाम्रो यो पहाडमा भूमिहीन छ। भूमि छ तर त्यो भूमिको मालिकाना हक हामीमा नभएकोले गर्दाखेरि सरकारी नजरमा र कानुनको नजरमा हामी भूमिहीन नै हौँ। त्यसले गर्दाखेरि त्यो लान्छनाबाट पनि बाँच्नको निम्ति अनि त्यो भूमिको जुन भूमि हाम्रो अधीनमा छ त्यसको पर्जापट्टा पनि हामीले पाउनुपर्छ भन्ने आवाज पनि गोर्खा जनमुक्ति मोर्चाले उठाएर अघि बढिरहेको छ। यो विषयहरूमा पनि जनचेतना गराएर जनतालाई, जनताको गुनासोहरूलाई पनि पुरा गर्दै हामीले अघि बढाउनु पर्नेछ र यो कमिटीले अवश्य पनि यो सङ्गठनलाई दरिलो बनाएर लानेछ भन्ने विशेष म उहाँहरूलाई शुभकामना सहित म त्यो आशा पनि व्यक्त गर्छु।